यहाँ सर्न सक्छ। अब त्यसको इन्द्रेणी बन्यो।
आम्मामा, यिनीहरू त।
इस्कुसको जरा, पनिर। हाई एभ्रिवान, एल्सा एन्ड आङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdanda Pasthar. Set to go. Fungicide लाउन आँटेको फुलहरूमा, त्यहाँ ढुडी पर्न थालेछ कि, अनि मास्क ग्लोभ्सहरू लगाएर रेडी भएको म। I'm ready. खास गरी यो क्लान्चनमा चाहिँ अति यो फङ्गस लाग्ने क्या, सेतो सेतो होइन, यसलाई चाहिँ लाउनै पर्छ है। यहाँ त छैन, तर यहाँ सर्न सक्छ। अब त्यसको सर्नुभन्दा अगाडि लगाइराख्नु पऱ्यो नि। यता झन् धेरै छ यहाँ। के भयो यो टुप्पो स्प्रेको? यो हाम्रो लसुन बारी, लसुन र छेपीको बारी होइन। यहाँ चाहिँ अस्ति कुखुराले भौडी बनाइदिएको छ है, तल्लो घरको कुखुराले। अनि त्यत्तिकै अब कहिले उम्रिन्छ, अनि उम्रेपछि मात्रै सार्नु पर्यो। अब इन्द्रेणी बन्यो। Did you see it? Rainbow. पानीको स्प्रिङ्कलमा इन्द्रेणी बनिरहेछ। It's a reflection. भोलि खायो साइन्स। अनि यो उता परको चाहिँ अगुवा लसुन है, तिनीहरू चाहिँ ठुल्ठुलो भइसकेछ, पात खाने बेला भइसकेछ कि, तर होइन नखाने पात, पुरानो लसुन त्यत्तिकै छ, खाँदैछौँ। सबैभन्दा धेरै हामीले खाने भनेको प्याज, लसुन, अदुवा। ल प्याज पनि भिजाउने भन्दैछ, के भन्छ। यहाँ हाम्रो साग अझै नरम छ है, कलिलो, शीतले भिजेर होला नि। अलिअलि पानी पनि हाल्छ नि त कान्छाले, अझै खानु भइरहेछ। अनि अब कान्छाले यहाँ प्याजमा पानी लाउँदैछ। यो प्याजहरू गोड्ने बेला भएको छ कि। धनियाँ अहिले अलिकति यति चाहिँ बढेछ है, अलिकति पातहरू छुट्टिनु थालेछ। यस, भेरी नाइस। खुर्सानीमा पनि पानी हाल्छ होला आज। हाम्रो यहाँ डल्ले सुँगुर नि यत्रो भयो नि, अलि मोटाएको छ नि होइन थुतुनी। अस्ति भटमासको खोस्टाहरू फर्सी बेसार। यहाँ हामीसँग तेजपातको पनि बोट छ त है, सानो छ, थुप्रो थियो किन यति मात्रै छ त अहिले, एक लाखे बोका। Let's make paneer today. आज नयाँ तरिकाको पनिर बनाउने। हामीसँग इस्कुसको जरा छ, यसलाई मजाले त आलुको सट्टा यो युज गर्न लागेको। अनि चना मटर पनि छ भिजाएको, कता छ त्यो चना मटर, पनिर अनि जरा। जरा रेडी। अब पनिरको पालो। यसलाई हामी सानो सानो क्युब अथवा रेक्टेङ्गल सेपमा काट्ने होइन। अनि I'll make my own way. I'll make it on my way. It's ready now. यता जरा यता यो भयो, तर यता त्यसलाई म फ्राई गरिहाल्नु पर्यो थोरै हल्का। यसलाई हल्का मात्रै फ्राई गरेको कि यति भयो हुन्छ। यत्तिको फ्राई गरेँ, यति खानु पनि कस्तो मिठो हुन्छ क्या। फेरि यो राम्रो खाले रहेछ हौ पनिर। Look at this. राम्रो क्वालिटीको पनिर रहेछ हौ, नरम। आजको सट्टा म बदाम लाउन आँटेको। म यहाँ बदाम फोड्दैछु है, यसो गर्ने, अनि यसले फोड्छु क्या म चाहिँ। This is it. अनि यसलाई अनि फुत्त निकाल्ने, निकालेपछि यसको बोक्रा फालेर यसरी। अब यो सबै जरालाई म्यास गरिसकेँ मैले। अब यो म्यास गरेकोमा चाहिँ हल्का पानी अनि बदाम मैले पिसेर रेडी गरेको छु। This is खाना खानु बोलाएको मान्छेहरू अझै आउँदैन। जाडो आज त घाम टिलिक्क लागेछ। त्यस्तो त जाडो मौसममा पाहाडमा घाम टिलिक्कै नै लाग्दो रहेछ। ओहो, what a view! के पारा हो यो दुईजनाको, घाम तापेर बसिरहेको रहेछ। My goodness. दाजुभाइ, हेलो ब्रदर्स। न न न, टिमन र Tom, Tom and Timon, Timon and Thomas, Mister Thomas, Thomas हो, थोमस त थोमस भइसक्यो अहिले त।
आम्मा, यिनीहरू त।
वाउ, क्या बात है ब्रदर्स। ल भयो भयो भयो। अब लगभग it's ready. अब यसलाई एकछिन 1 मिनट जस्तो यत्तिकै छोप्ने हो। अनि यता छोप्दै म धनियाँ पनि लगाइदिइहाल्छु नि त। यो पनि हल्का बफेको मिठो हुन्छ नि धनियाँ, सेन्ट मिठो आउँछ। टडान, रेडी भयो हाम्रो इस्कुसको जरा, मटर, आलु, मटर आलु होइन, आलु होइन, इस्कुसको जरा, मटर, चना अनि पनिर। कस्तो बाफले गर्दा के हेर्नु, कस्तो दामी भयो नि। ओहो हो हो हो, वाह, क्या बात है, क्या बात है। It's सुन्तला टाइम।
सुन्तलाको आउँछ नि त। पहिला हामी यसो गर्थ्यौँ नि।
यो भाले ठुलो छ त्यहाँ। बिरामी भयो कि एउटा भाले, ठुलो पो त, 1.5 केजीको भाले। फेर्नु पर्थ्यो। के खायो यसले उटपट्याङ?
केही दिएको छैन। आफै आउँछ।
चिसो लाग्यो नि। भयो अब खाने त। म नि भयो, चिसो लाग्छ। धेरै खानु हुँदैन। सो now आज चाहिँ हामी हाम्रो अस्ति रोपेको प्याज गोड्न हिँडेको होइन। अनि ल्याउनु लानु नि त, अनि के हो थोमस च्यापेर पो हिँड्छ अचम्म। यी दुईटा खुट्टा बोकेर दुईजना हिँडेको, अनि यहाँ टिमोन थोमस सबैजना हो। ल हिँड नि त सबैजना, let's go. छुट्टीको दिनको सदुपयोग गर्नुपर्छ है। प्याज भाँचिन्छ हौ, पर पर गएर खेल न दुईजना। अलि पर गएर खेल, टिमन र थोमस। Go away, shoo, shoo. Too much negative. पर पर गएर खेल। गाइस। कहाँनिर खेल्न?
जस्तो नगर है तिमीहरू, साह्रो चाहिँ नपिट्नु। के गरी सुतेको केटा हो तिमीहरू? मान्छे जता गयो त्यतै होइन। यो जरबेरा यत्तिकै यति सानोमा छ कि अझ यसलाई सार्नु पर्यो, ठुलो पटमा हालिदिन्छु। Let's make pasta today. आज हामी पास्ता बनाएर खाने, चिकन पास्ता। यो अस्ति मलिकाले तलबाट पठाइदिनु भएको यो पास्ता हो क्या, अझ त्यो पकाएर खानु लागेको कि। अलि यो सेपमा रहेछ कि प्रिटी। राम्रो हुन्छ होला। भयो रेडी हाम्रो चिकन पास्ता। पास्ताको भित्रभित्र बसेछ मटरहरू, चिकनहरू। Let's have it.
मलाई चाहिँ सससँग मनपर्छ।
चलो खाते हैं।
चिकन हो।
आफ्नोमा मात्रै हाल्नु सस चाहिँ
तपाईँ खाने अनि खान्छु भन्नु भएन त।
सेल्फिस बन्दा।
सससँग मिठो हुन्छ हौ।
Ketchup. मिठो
मिठो छ अरे, धेरै मिठो छ।
पहिला नर्सिङको होस्टेलमा बस्दा पास्ता खाजा हुन्थ्यो कि, कुन एउटा बार हो, बुधबार हो होइन कहिले हुन्थ्यो। हामी चाहिँ प्रायः सबैजनाले नखाने नि त पास्ता, अनि खै किन हो क्या, अनि हामी चाहिँ गएर यति एक एक बोल ल्याएर थप्पी थप्पी ल्याएर भरे खाना पनि त्यही खाइरहेको हुन्थ्यौँ क्या।
यो मटरको लागि चाहिँ चम्ची चाहिँदो रहेछ।
यो देखो म काटिदिउँ न, भाँडाकुँडा धेरै धुनु पर्ला नि।
पर्दैन। जाडो छ फेरि होइन?
काँटा भाँच्यो। अब यस्तो त्यसो भयो भने भएको नि। काँटाले खानु मजा हुन्छ नि।
ठिक छ।